अहिले हामी डिभिजन वन कार्यालय धनुषामा छु। नेपाल मिडियाबाट अहिले देशैभरि चलाइरहेको कार्यक्रम विकास र सुशासन लिएर आएको छु। दर्शकवृन्द, हामी विकास र सुशासनभित्रै रहेर उहाँ चाहिँ डिभिजन वन अधिकृत विनोद सिंहजीसँग हाम्रो अन्तर्वार्ता हुनेछन्। जेसी नेपाल मिडियामा स्वागत छ तपाईँलाई।
बहुत बहुत धन्यवाद।
तपाईँ आफ्नो परिचय दिनुहोस् न।
म विनोद सिंह हो। म डिभिजनल वन अधिकृतको रूपमा यहाँ डिभिजन वन कार्यालय धनुषामा कार्यरत छु। म यहाँ आएको 6 महिना भएको छ।
अधिकृतज्यू, तपाईँ यो 6 महिना आए भित्रको चाहिँ जनतामा एउटा प्रभाव पर्ने गरी र यो अहिले तपाईँको भूक्षय जस्तो समयमा पानी नपर्ने, चाहिँ पानी पनि रिचार्ज नहुने अवस्था जुन आएको छ र वन चाहिँ त्यो फडानीको कुरा भइरहेको छ, अहिले तस्करीको कुराहरू भइरहेको छ र यो चुरे संरक्षणको एउटा चाहिँ तपाईँको हुन त यो राष्ट्रपतिले नै एउटा चाहिँ चुरे संरक्षण भनेर यो कार्यालय नै खोलेको छ र बजेट दिइरहेको छ र हाम्रो यो वन कार्यालय डिभिजन कार्यालय धनुषाबाट त्यो चुरे संरक्षण जोगाउनमा कतिको के भइरहेछ जानकारी गराइदिनुहोस् न।
हजुर, बहुत बहुत धन्यवाद, राम्रो प्रश्न गर्नुभएको छ। यो सर्वप्रथम त म यहाँहरूलाई एकदमै मेरो यो अन्तर्वार्ता लिएर अब जिल्लाको वन जङ्गलको अहिलेको अवस्था कस्तो छ, चुरेको अवस्था कस्तो छ र यहाँ चुरेको विनाशको कारणले गर्दा कस्तो किसिमको यो डाउन स्ट्रिममा यो प्रभावित क्षेत्रमा चाहिँ यसको नकारात्मक असर परिरहेको छ, यी विषयहरूमा मलाई जुन सोध्नुभएको प्रश्न छ, मलाई यो म अहिले डिभिजन वन कार्यालय धनुषा लगायतको म खास गरेर फोकस म केन्द्रित चाहिँ नि धनुषा डिभिजन वन कार्यालयकै कार्यक्षेत्रभित्र रहन्छु। तर म यसो जोड्दाखेरि म अरू अरू कुराहरू पनि यसमा योसँग जोडिने भएको कारणले गर्दा प्रदेशभरिकै कुरा म यसमा राख्छु। यसमा डिभिजन वन कार्यालय धनुषामा खास गरेर तपाईँको यो वन क्षेत्र जुन छ त्यो न्यून मात्रामा छ। यहाँ वन क्षेत्र सबै जे जति छ त्यो सबै चुरे क्षेत्रमा छ अवस्थित र प्राय सबै वनहरू सामुदायिक वनको रूपमा कुनै कुनै जुन एकदम हैसियत बिग्रेका जुन पाखाहरू चाहिँ थिए तिनीहरू चाहिँ सबै कौलेती वनको रूपमा गएको देखिन्छ। केही हाइवेभन्दा तल एउटा 360 हेक्टरको जो तराईमा पर्ने जुन वन क्षेत्र छ, जो त्यसलाई धनुषाधाम वन संरक्षण क्षेत्र भनिन्छ र धनुषाधाममा अवस्थित छ। र धनुषा जिल्लामा खासै अहिले चाहिने वन फरानी वा वन फरानी गरेर अतिक्रमण गर्ने विभिन्न प्रयोजनको लागि, जस्तै घर बस्ती गाउँ बस्ती बसाउने, घर छाप्रोहरू बनाउने, त्यसलाई चाहिने वनको जमिनलाई रूपान्तरण गर्ने, त्यसको भूदृश्य परिवर्तन गर्ने त्यस्ता कामहरू अहिले मलाई लाग्छ जे चाहिने गरेको छ त्यो 1990को दशकमा त्यति बेला चाहिँ धेरै व्यापक रूपमा र त्योभन्दा अगाडि पनि मलाई लाग्छ यो 2028-29 सालदेखिकै कुरा होला, धेरै जङ्गलहरू चाहिने समाप्त भइसकेको अवस्था छ। अहिले जे जति जङ्गल छ त्यो सबै चुरे क्षेत्रमा छ। चुरे क्षेत्रमा पनि अब यहाँ अब त्यति यो जुन तराईमा हुने जुन काठहरूको जुन गुणस्तर हुन्छ त्यो खालको चुरे क्षेत्रमा त्यस्ता गुणस्तरका काठहरू हुँदैन। तथापि अब हाइवेमा जुन घरहरू बनिरहेको छ त्यो सबै घरमा हेर्नुहुन्छ भने सखुवाकै झ्याल ढोकाहरू लागिरहेको छ। त्यो चोरी कहीँ न कहीँबाट त चाहे त्यो लाथ्रा होस्, चाहे त्यो काठै ठुलो रुखको होस्,
डेफो साहेबको भनाइअनुसार अहिले चोरी पिठारी कम भएको छ।
अनि हजुर, अनि त्यस्तो किसिमको चाहिने कहीँ न कहीँ चोरी चाहिने भएकै छ। त्यस कारणले चुरे जुन माथिको विनाश चुरे क्षेत्र छ त्यो क्षेत्र चाहिने मा भयङ्कर चाहिने तपाईँको यो धनुषा जिल्लामा मात्रै होइन कि यो प्रदेशभरिमा पनि देशभरिकै कुरा गर्दा पनि यो चुरे क्षेत्रमा व्यापक चाहिने अहिले मानिसहरूको प्रभाव चाहिने परिरहेको छ। चाहे त्यो बस्तीको नाममा होस्, चाहे त्यहाँ विकास निर्माणको सवालमा होस्, चाहे त्यसलाई खेतीपातीको रूपमा जुन रूपान्तरण गर्ने सवालमा होस्, यो यी कारणहरूले गर्दा अहिले चुरे विनाश भइरहेको छ। र चुरे विनाश भएकै कारणले गर्दा अहिले तल बसोबास गर्ने जुन कम्युनिटी छ, समुदाय छ, त्यो समुदायहरू भयङ्कर एकदमै नराम्रोसँग प्रभावित भएको छ। अहिले हेर्नुहोस्, पानीको स्रोतहरू सबै घटिरहेको छ। अहिले खरेलको समयमा त पानी अब पाउन गाह्रो हुन्छ, किनभने रिचार्ज जोन जुन हुन्छ पानीलाई माथि ल्याउने वा पानी तल जुन भएको जुन एक्विफर्सहरू छन्, त्यो एक्विफर्स पानी जम्मा हुने जुन खाडलहरू हुन्छ के तल, अनि त्यो खाडलहरू चाहिँ नि अहिले सुकिरहेको अवस्था छ र त्यो निकै तल गइसकेपछि त्यहाँबाट हाम्रो अहिले ह्यान्ड पाइपले पनि काम गर्न छोड्छ। र यो किन भयो भनेपछि भावर क्षेत्रमा माथि चुरे हिल।